साथी, एउटा हेल्प गर्नु क्या मलाई। मलाई धेरै जरुरी छ कि 10,000 रुपियाँ चलाइदिनु न मलाई।
हो, यस्तो बेला मसँग नि पैसा छैन फेरि। तिमीलाई यस्तै खाँचो पऱ्यो भने म यसो खोजिदिन्छु नि है, ट्राई गरिदिन्छु। तिमी बस्दै गर न। लु साथी, तिम्रो लागि मैले 10,000 रुपियाँ म्यानेज गरेर ल्याइदिन्छु, तर प्लिज एक हप्ताभित्र जसरी मलाई फिर्ता गर है, नत्र मलाई गाह्रो पर्छ।
हुन्छ साथी, म 4-5 दिनमा गरिदिन्छु नि साथी। Thank you है।
खै त केटो त 4-5 दिन भनेर हप्ता 10 दिन भइसक्यो, पैसा चाहिँ ल्याउँदैन त केटोले। फोन गर्नु पऱ्यो।
ह्यात तेरी, पैसाको लागि फोन गरे होला।
ल फोनै काटिदिएर।
ए भाइ, महिना मरेको यत्रो दिन भइसक्यो, भाडा तिर्नु पर्दैन?
भाडा दिने भने हेर्नु न, पैसै आएको छैन। आज बेलुका हुन्छ होला, म तपाईँलाई आज बेलुका दिन्छु नि है।
मलाई पैसाको एकदम खाँचो छ, आज जसरी भए पनि लिएर आउने है।
हस् दिदी, जसरी भए पनि ल्याउँछु।
अहिलेले चाहिँ म गएँ है, आज फरक नपरोस्।
हस् दिदी। हिजो त फोन काट्दै थियो, आज त फोन उठाउन है, मलाई पैसा दिनु तनाव हुन्छ।
ए, आज पनि फोन गरेछ त, छ्या।
काट्दै त्यसले फेरि, छ्या। ल स्विच अफ पो भन्छ त।
दाइ, के भयो तपाईँलाई? किन यसरी झोक्राएर बस्नु भएको?
हेर्नु भने एउटा साथीले पैसा दिएको थिएँ, कल गरेँ कल पनि रिसिभ गर्दैन, घर भाडा तिर्नुपर्ने, बर्बाद भयो म त।
हो र दाइ, किन सापरे दिनुभएको त? अब सरसँग माग्नु न त।
अस्ति पनि त्यो साथीले पैसा दिनको लागि मैले सरसँगै मागेको थिएँ, सरले पनि अहिले पैसा नदिए फेरि स्यालेरीबाट काटिदिन्छु भन्नुभएको थियो। अब कुन मुखले माग्ने होला?
पिर नगर्नु दाइ, सरले नै बुझ्नुहुन्छ। सरलाई नै रिक्वेस्ट गर्नु न, के गर्नु, मसँग पैसा भएको भए दिन्थेँ।
अब त्यही उपाय, अब एकचोटि सरसँग कुरा गर्छु। एक्सक्युज मी सर, तपाईँलाई भन्न त मन थिएन, तर अस्ति पैसा दिएको साथीले पैसै फिर्ता गरेन, कल गर्दा कल पनि उठाएन, घरबाट तिर्नुपर्ने, मलाई त गाह्रो पऱ्यो सर, के गर्ने होला है?
देखिस् त काले, तँलाई मैले अस्ति पैसा नदे नदे भन्दा भन्दा तैँले दिएको होइन त, अब खुच्चिनु पऱ्यो तँलाई। अब के भन्ने त, तेरो साथीले फोन उठाएन। यो पैसा भन्ने चिज नि यस्तै हो, आफ्नोलाई टाढा बनाउँछ, साथीलाई दुश्मन बनाउँछ। अब गएर खोसेर भएन, के गरेर भएन, तेरो भाडा त दिनु पऱ्यो, तँलाई त बस्नु पऱ्यो। अब के गर्ने त, अब मैले दिनु पऱ्यो नि तँलाई।
खै सर, के भन्ने म त?
अब तेरो लागि पैसा मैले दिनु परिहाल्यो, यस्तो गाह्रो परेको छ, अब यहीँ काम गरेर बसिहास्, भोलि तँलाई रोडमा सुत्न पनि दिनु भएन। तर हेर भाइ, पैसाको लागि चाहिँ यति सजिलो पनि हुनु हुँदैन, होस् विचार पुऱ्याएर मात्र काम गर्नुपर्छ। 5000 रुपियाँ छ, यो पैसाले भाडा तिर, बाँकी भएको पैसा पुगेन, खर्च सर्च भएन भने फेरि भन।
हस् सर, विचार पुऱ्याउँछु। तपाईँ नहुनु भएको भए त म एकदम तनाव पर्नेछु सर।